बुहारीको माइती चाहिँ कहाँ हो? कसको छोरी हो? थर चाहिँ के बाबु?
परिवार हो बुवा।
बाहुनको छोरो भएर दलितको छोरी बिहे गर्न तँलाई अलिकति पनि शर्म लागेन? तैँले हाम्रो इज्जतको ख्याल गरिनस्। हेर, यो समाजमा तैँले हाम्रो नाक काटिदिस्।
जा पँधेर गएर पानी लिएर आइज।
पँधेरो त्यत्रो टाढा छ, म त सक्दिनँ, तपाईँ नै गएर लिएर आउनु न।
मलाई आज अलि सन्चो छैन, यत्रो बाटो जाँदा जाँदै खुट्टा काम्छ। जाऊ तिमी गएर पानी लिएर आऊ, खाना पकाउन नि ढिला भइसक्यो।
ए म पढ्नु पर्छ के, म जान्न पानी सानी लिन। आमा, म बिहानै पँधेरा गएर पानी लिएर आउँछु। यही पानी राख्नुहोस् न, म अर्को गाग्री पानी लिएर आइहाल्छु।
के भनिस् रे? तँलाई यस्तो भन्ने हिम्मत कहाँबाट आयो? हँ, त दलितको छोरी लिएर आएको पानी भित्र हुँदा कुलदेउता रिसाउनु हुन्न?
छोडिदिनुहोस् आमा।
हाम्रो यत्रो मिलेर बसेको परिवारलाई यसले बिगार्न आइस। यो राक्षसीलाई म यसले कहाँ छोड्छु? यत्रो संसारमा अरू केटा देखिनस्? मेरै छोरालाई आँखा लाउनु पर्छ?
मैले उहाँसँग सुख दुःखमा साथ दिन्छु भनेर आएको आमा।
तेरो अछुतो दुधुनोले अझ आमा भन्छस्?
आमा छोडिदिनुहोस् भाउजूलाई।
आमा, कुसुममाथि तपाईँले किन हातपात गर्नुभएको?
तेरो दलित स्वास्नीले पँधेरबाट लिएर आएको पानी हामीलाई खानु भनेर ठुलो गल्ती गरी।
तपाईँलाई सजिलो होस् भनेर त्यत्रो टाढाबाट लिएर आएको पानी लाउनुहोस् भनेर दिएकी त हो नि। यसमा के गल्ती छ र आमा? बिचारी उनको गल्ती भनेकै दलित परिवारमा जन्मे, हाम्रै भलो चिताएर हाम्रै लागि मरिमेट्टी गरेकी छे।
अझ ढाकछोप गर्छस्? तेरो स्वास्नी लिएर गइहाल, तुरुन्त गइहाल।
कुसुम, हिँड जाउँ। आमा, तपाईँलाई पछुतो पर्छ।
भो भो, हगेको लिनले धेरै फुर्ती नलगा।
तपाईँले भाउजूलाई त्यस्तो गर्नु हुँदैन थियो आमा, बिचारी भाउजू।
तँलाई त्यसको माया लाग्यो त्यहीसँग गएर बस्न जा। यो राक्षसीले पक्कै मेरो छोरालाई मोहनी लगाएको हुनसक्छ।
ए दाइ कता? यता हो यता।
श्याम भाइ, अब कति टाढा छ?
अब गाउँ त आइपुगिहाल्यो, तर छोरीको घर चाहिँ यही हो भन्ने कुरा चाहिँ यकिन मलाई पनि थाहा छैन।
अब कसरी पत्ता लगाउनु त?
त्यहाँ गाउँमा कोही होला, उनीहरूसँग सोधौँला नि त।
मलाई त थकै लागिसक्यो, एकछिन बसौँ न।
कहाँ बस्ने कुरा गरेको नानी, अलि पर गएर बसौँला नि, होइन?
भोक पनि लागिसक्यो।
हेत्तेरी, अब दिदी भिनाजु कहाँ गएर टन्न खाम्ला नि, होइन?
हो त, अब पुग्नै लाग्यो नि त।
कुसुम, के भयो तिमीलाई?
मैले गर्दा तपाईँलाई धेरै दुःख भयो है। बा आमासँग टाढिनु पर्यो।
बा आमासँग त तिमी पनि टाढिएकी छौ नि। आफू जन्मेको हुर्किएको ठाउँ छोडेर मसँग बसेकी छौ। दुःख त मलाई भन्दा बढी तिमीलाई छ। चिन्ता नगर, सबै कुरा बिस्तारै ठिक हुन्छ।
मलाई त अब बाले माया पनि गर्नुहुन्न होला है।
गर्नुहुन्छ। अनि माइतमा बालाई फोन गर्यौ त?
अह, गरेको छैन। के भनेर गर्नु? यहाँ यस्तो दुःखको कुरा थाहा पाएपछि बालाई झनै धेरै चिन्ता हुन्छ। कसलाई फोन गर्नु लाग्नुभएको?
मेरो ससुरालीलाई।
हुँदैन, नगर्नु, बालाई चिन्ता हुन्छ फेरि।
तिमी यहाँ छौ भन्ने थाहा छैन होला नि त, फेरि उहाँहरूलाई चिन्ता हुन सक्छ। एकचोटि फोन गरेर भने भइगयो त।
कुन मुखले भनौँ? जे नगर भन्नुभएको थियो मैले त्यही गरेँ। बासँग बोल्ने आँट छैन अब मेरो।
म बोल्छु नि त।
भयो, पर्दैन, जिद्दी नगर्नु।
ल त्यसो भए अब नरोई बस, म बारी खनेर आउँछु।
म पनि जान्छु नि खेत खन्न सँगै।
नाइ पर्दैन, तिमीले खाना बनाऊ।
पानी नै छैन।
हिजो बेलुकाको पानी त्यहाँ पछाडि बाल्टीमा राखेको छु, त्यही पानीले पकाऊ।
ल भन, कति कामले बोलाइस् मलाई?
ए के कति कामले भन्नु, त्यही मदनकै कुरा गर्न डाकेको। त्यहाँ मदनले थाहै नदिई दलित केटी बिहे गरेछ।
तँलाई कसरी थाहा भयो यो कुरा?
मदनले भनेर थाहा पाएको। छाप्रो बनाउनलाई सामान लिएर गएको छ।
त्यसले दलित केटी बिहे गरेको भन्ने कुरा गाउँमा कसैले थाहा नहोस् नि।
थाहा नदिन मेरो थुतुन बन्द गरिनु पर्यो नि त।
होइन, आखिर तैँले भन्न खोजेको चाहिँ के?
अलिकति पैसा यो मुखमा कोच्दै त हो नि, यो थुतुन शान्त हुन्छ, न त
ल ल व्यवस्था मिलाउन, तर यो कुरा गाउँले कसैले थाहा पाउनुहुन्न नि। थाहा भयो भने त मेरो इज्जतै जान्छ।
कसैले थाहा पाउँदैन, त ढुक्क भएर बसे हुन्छ, तर पैसा चाहिँ ठिक्क पार।
ल ल तेरो थुतुनो जोगाएर बस।
अब थुतुनो र मुतुनो त जोगाउनै पर्यो नि।
आइपुगेन भने अझै कति बेर लाग्छ काका?
आइपुग्यो छोरी गाउँ चाहिँ, तर घर चाहिँ कुन हो सोध्नै पर्छ।
त्यो बाबुलाई सोध न बाबु, बोलाउ त।
हुन्छ। ए भाइ सुन्नु न, त्यो मदनको घर कहाँ होला?
किन खोज्नु भएको होला? कहाँबाट आउनुभएको तपाईँहरू?
उहाँ मेरो भिनाजु हो, उहाँलाई भेट्न हामी दुधपोखरी गाउँबाट आएको।
लौ, त्यसले बिहा गरिसक्यो र? हामीलाई त अत्तो पत्तो छैन। के थरी हो तपाईँहरू?
हामी पराजुली हजुर।
अनि ज्वाइँ साहबको घर चाहिँ नि कहाँनिर होला हजुर?
यहाँबाट दायाँ जानुहोस्, एउटा चौतारो आउँछ, त्यो चौताराकै छेउको घर हो।
हस् त हजुर, धन्यवाद।
छोरी, यो गाउँमा कोही पनि दलित छैन। हामी दलित भन्ने थाहा पायो भने सबैले लखेट्छन् हामीलाई, हाम्रो दिदीबहिनीलाई पनि दुःख दिन्छन्। त्यही भएर कसैले हामीलाई कुन जाति भनेर सोध्यो भने पराजुली भनेर भन्नु है।
ल माता, त्यो केटीलाई जसरी नै छुट्याइदिनु पर्यो। मेरो छोरालाई मोहनी लगाएको थियो, हामीले भनेको फिटिक्कै सुन्दैन। त्यसलाई त्यो केटीपट्टि हेर्न मनै नलाग्ने बनाइदिनु पर्यो।
मैले पत्ता लगाइसकेँ, आजबाट त्यो केटी छोराको वरिपरि पनि आउने छैन। मैले भनेको विधि पुरा गर्यो भने।
म जस्तो विधि पनि पुरा गर्न तयार छु माता, तर त्यो केटी मेरो छोराको जिन्दगीबाट हटाउनु पर्यो।
हट्छ, अवश्य हट्छ। सबैभन्दा पहिले एउटा कुखुराको भाले काट्यो भने।
गएर भाले लिएर जा।
यहाँ आमा कस्तो नचाहिने कुरामा ध्यान दिनुभएको। फुरुक्कन दाई भाउजूलाई घर भित्राएर भाले काटे त भइगयो नि।
तेरो थुतुनो धेरै नचलाए, तेरो थुतुनो सुतुनो च्यातिदिउँला अहिले। मैले भनेको काम खुरुक्कन गएर गर्न जा। भाले काटेपछि हुन्छ, अरू के के विधि गर्नुपर्छ?
भाले काटेपछि म अरू विधि भन्छु।
हस्, के के गर्नुपर्छ म सब विधि पुरा गर्छु।
मदन, अब खाना खान आउनु, छोडिदिनु त्यो कोदालो।
ए छिटै पो आइपुगेछ त कुसुम।
तपाईँलाई भोक लाग्यो होला भनेर छिट्टै आएको नि।
ल अब हात धुनुहोस् है।
पानी हाल। तिमीले खायौ त?
मलाई खासै भोक लागेको छैन, तपाईँ खानु न।
चामल थोरै थियो हो। हाम्रो दुःखको दिन छिट्टै हट्छ। मेरो साथमा सधैँ रहिरह है, मेरो साथ कहिले नछोड है।
नमस्ते हजुर।
नमस्ते। हजुरले मैले चिन्न सकिनँ नि।
चिन्न त मैले पनि हजुरलाई चिनेको छैन।
अनि नचिनेको मान्छेलाई किन नमस्कार गर्नुभएको त?
तपाईँसँग एउटा कुरा सोध्नुपर्ने थियो, त्यही भएर।
के कुरा होला?
यहाँ मदनको घर कुन होला?
मदन किन खोज्नु भयो? कहाँबाट आउनु भयो?
मेरो भतिजीसँग बिहे गर्नु भएको छ, त्यही भएर उहाँलाई भेट्न आएको हामी।
ए ल ल ल, आउनुहोस्, म देखाइदिन्छु मदन घर।
उता दाईहरू पनि कुरेर बस्नु भएको छ।
ए ल ल, त्यतै जाउँ त।
हस्,
एकछिन म ढोका लाएर आउँछु।
हुन्छ।
भिनाजुको घर त टाढा रहेछ है बुवा।
हामी पहिलोचोटि आएको भएर टाढा लागेको नानी, सधैँ आउने जाने गरेपछि नजिक भइहाल्छ नि। त्यो स्यामी पो त आएन, कति बेर लगाए। फर्किँदा रात पऱ्यो भने गाईबस्तु भोक्कै हुन्छन्, छिट्टै फर्किनुपर्छ होइन नि?
नाइ, म त आज दिदीकोमै बस्छु है बुवा।
ल दाइ उठ्नुहोस्, उहाँ दाइले छोरी ज्वाइँको घरैसम्म पुर्याइदिन्छु भन्नुभएको छ।
म हजुरहरूलाई टाढैबाट घर देखाएर फर्किन्छु।
हस् त हजुर, ल जाऊँ न त।
अब त मेरो विधि पुरा भयो होला नि माता।
भयो, यो छोरालाई खुवाइदिनु, यो चाहिँ बुहारीलाई दिनु। अबदेखि त्यो केटीले कहिले पनि छोराको वरिपरि।
धन्यवाद माता।
हस् त, अब म लाग्छु है।
अब भने मैले भनेको मेरो छोराले मान्छ। अब चाहिँ आफ्नै जातको केटी खोजेर बिहे गर्ने हो।
हाम्रो भाउजू जस्तो राम्रो त यो संसारमा कहीँ खोजेर पनि पाइँदैन आमा।
तँलाई थुक्न नचला भनेको होइन?
खोइ खाना पस्किन, भोक लाग्यो।
खाना पकाएको भए पो।
यसलाई पानी लिन जा भनेको मानिन, त्यही भएर खाना पकाउने पानी नै भएन।
आफै गरेर ल्याएको भए भइहाल्थ्यो नि।
भाउजूले पानी लिएर आउनु भएको थियो, आमाले भाउजूको जिउभरि खनाइदिनु भयो, नत्र खाना अघि नै पाकिसक्थ्यो।
त कति बोलिरहेको, धेरै नबोल, नत्र चिटपटले हानेर मारिदिन्छु।
ऊ त्यही हो मदनको घर।
ए त्यही हो।
हजुर, तपाईँहरू भेटेर सरसल्लाह राम्रोसँग गरेर आउनुहोला, म फर्किन्छु।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। ल हिँड्नुहोस् नानी।
बिनाले मैले भात खान सकिनँ होइन।
पानी लिएर होला।
भोकै बस्नु।
नमस्ते। नमस्कार हजुर।
यहाँहरू को हुनुहुन्छ मैले चिन्न सकिनँ नि।
म कुसुमको बुवा।
म चाहिँ कुसुमको काका।
हजुर, म चाहिँ कुसुमको बहिनी।
सम्धिज्यू, अनि छोरी ज्वाइँ कता हुनुहुन्छ त?
तँ जस्तो सानो जातको मान्छेले म जस्तो ठुलो जातको मान्छेलाई सम्धि भन्ने आँट कसरी गरिस् हँ तैँले?
त्यसो नभन्नुहोस् हजुर, हाम्री छोरीले तपाईँको छोरोसँग बिहे गरेकी छ। अब हामी एउटै परिवारका भएका छौँ।
के रे के रे, तेरो किरा परेको कुकुरले के भनेको रे?
हजुर हजुर, मेरो छोरालाई केही नगर्छु हजुर। सम्झिज्यू,
याद गर, तेरो छोरीलाई हामीले घर भित्र्याएका छैनौँ, कुरो बुझिस्?
तिमीहरूको छोरीलाई आफ्नै जातको केटा खोजेर बिहे गरेर पठाइदियो, नत्र भने जिन्दगीभरि आफैसँग राख, मेरो छोरासँग र हाम्रो परिवारसँग टाढा राख।
बिन्ती छ हजुर, त्यसो नभन्नुहोस्। हजुरहरूले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ, तर मेरो दिदीलाई यो घरबाट निकाल्ने कुरा नगर्नुहोस्। हाम्रो इज्जत बचाइदिनुहोस्।
तिमीहरू जस्तो तल्लो जातको इज्जत हुन्छ र? तिमीहरू तल्लो जातकाले हामी जस्तो ठुलो जातको बेइज्जत चाहिँ गर्यौ, कुरो बुझ्यौ?
तिमीहरूको छोरीलाई हाम्रो छोरामा मायाजालमा फसाउन लगायो होइन, थुक्क तेरो छोरीलाई।
हाम्रो पनि इज्जत छ। तपाईँहरू जे जे बोल्दै हुनुहुन्छ एकदम गलत बोल्दै हुनुहुन्छ। सबैको इज्जतका सम्मान गर्न सिक्नुहोस्।
साला दलित ठुलो कुरा गर्छस् हँ? यही आसेपासे त त्यो म त्यो कुरो त
यो के गर्ने?
यो के
आफ्नाले नि हेपे हजुर, पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। अछुत भई यो समाजमा एक्लो भएको छु। एक्लो एक्लो